त्यसपछि अर्को समस्याको रूपमा रहेको छ हाम्रो ऊर्जा समस्या। अब विद्युतको कुराहरू छ। विद्युत अब अहिले चाहिँ लोड सेडिङ कम भए तापनि उद्योगहरूलाई चाहिँ अलिक बढी मात्रामा होइन, बढी भोल्टेजको उद्योगको लागि चाहिँ आवश्यक पर्छ। त्यो भावनाले विद्युतीय अभाव र अनियमितता छ कि नेपालमा चाहिँ लाइटहरू गएको गए हुन्छ नि त, लोड सेडिङको कुराहरू छ। अब नेपालमा विभिन्न प्रकारका जलविद्युत आयोजना कम्पनीहरू चाहिँ अहिले थुप्रै खुलेका छन्, तर के छ भनेपछि उत्पादन चाहिँ गर्न सकेका छैनन् कि अहिले ठ्याक्कै उत्पादन सबैले चाहिँ गर्न सके भए, उत्पादित भइरहेको भए चाहिँ हुन्थ्यो। अहिले भकाभक नयाँ नयाँ हाइड्रो पावरहरू चाहिँ उद्घाटन हुने, सञ्चालन हुने, सुरुवातमा हुने, तर बिस्तारै फिनिस नहुन्जेलसम्म पुँजीको अभाव भएर बन्द हुने होइन, विघटन हुने कुराहरू चाहिँ रहेको छ। त्यो भावनाले अब यसले ऊर्जाको चाहिँ अब हामीले अन्य देशबाट अहिले त ल्याउने चाहिँ बन्द भएको छ, तैपनि चाहिँ यसको चाहिँ नियमितता नभए हुनाले अन्य साधनमा चाहिँ हामीले भर पर्ने हुन्छ नि त। अब उद्योग सञ्चालन भइसकेपछि अब मसिनहरू चाहिँ ठुल्ठुलो हुन्छ, मान्छेहरू पनि काममा ल्याएको हुन्छ, तिनीहरू चाहिँ एकछिन लाइट जाँदाखेरि 5-10 मिनट पनि रेस्ट गर्यो भनेपछि त संस्थाको या फेरि उद्योगको चाहिँ खर्च बढ्ने भयो नि त। त्यो भावनाले त्यसका लागि चाहिँ उद्योगले पनि व्यवस्था त गरेको हुन्छ जेनेरेटरको कुराहरू। अब त्यो जेनेरेटर चलाउँदाखेरि फेरि के भयो, लागत चाहिँ बढ्ने भयो। त्यो भावनाले यो पनि एउटा समस्याको रूपमा रहेको छ। र त्यसपछि अर्को रहेको छ सीमित बजार। बजार चाहिँ हामीसँग आफ्नो देशको कुरा गर्ने हो भने थोरै मात्रामा चाहिँ बजार छ, बढी मात्रामा चाहिँ ग्रामीण क्षेत्र छ। त्यो भावनाले चाहिँ अब उत्पादित भएका सामान वस्तुहरू पनि प्रयोगमा आउने चाहिँ हुनु पर्यो नि त, ठाउँ त हुनु पर्यो, कस्टमर त हुनु पर्यो। त्यो भावनाले हाम्रो देश अब जनसङ्ख्याको हिसाबले सानो छ, फेरि घट्दो क्रममा छ क्या है। पहिला चाहिँ 3 करोड नियर अबाउट 3 करोड 3 करोडतिर हुन्थ्यो, अहिले चाहिँ त्योभन्दा अलिक थोरै भएको छ, थोरै मात्राको फरक छ होइन। त्यो पनि छ एउटा हाम्रो। अनि विदेशी बजारको चाहिँ प्रवेशको चाहिँ कमी र प्रतिस्पर्धात्मक क्षमताको अभावले चाहिँ चुनौतीपूर्ण रहेको छ। जस्तो कि हामी चाहिँ विदेशी बजारमा गएर चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ बेच्न गाह्रो छ, किनकि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रोडक्टहरू क्वालिटीयुक्त अनि सुलभ मूल्यमा पाइने उताको होइन। अब उताको विदेशतिरको या अन्य देशहरूले चाहिँ मास प्रोडक्सन गर्छन् कि मास प्रोडक्सन भनेको बढी प्रोडक्सन गर्छन्, जसको चाहिँ पर युनिट कस्ट के हुन्छ, कम हुन्छ। जो चाहिँ हामीले मानौ 100वटा कुनै वस्तु उत्पादन गर्नु र 1000वटा वस्तु उत्पादन गर्नुमा चाहिँ त्यसको मूल्य चाहिँ फरक फरक आइदिन सक्छ कि। जस्तो कि हामीले 100वटा वस्तु उत्पादन गर्दाखेरि हामीले त्यही एउटा के भन्छन् ठाउँ लिन्छौँ, जस्तो कि जग्गा लियो, त्यो जग्गाको भाडा एउटै हुने भयो। अनि त्यसपछि त्यहाँभित्रको मसिन उपकरणहरूको खर्च जो एकचोटि हामी जडान गर्छौँ त्यो एउटै हुने भयो। अनि त्यसै गरी अन्य कुराहरू जो चाहिँ बेला बेलामा चेन्ज गर्नु पर्दैन, जसलाई चाहिँ फिक्स खर्च भन्छौँ कि फिक्स एसेट्स अनि फिक्स एक्सपेन्सेस भन्ने हुन्छ नि त। हो, त्यो फिक्स एक्सपेन्सेस एउटै हुन्छ बढी उत्पादन गर्नमा पनि र थोरै उत्पादन गर्नमा पनि। अनि थोरै उत्पादन गर्यो भने त्यही फिक्स कस्ट होइन, फिक्स कस्ट चाहिँ त्यही डिभाइड भएर उनीहरूकोमा चाहिँ बढ्ने हुन्छ कि। र बढी उत्पादन गर्यो भने फिक्स कस्ट फेरि डिभाइड भयो। जस्तो कि 1000 रुपियाँ कस्ट छ र 1000 नै उत्पादन गर्यो भने हामीले एक एक रुपियाँ भाँडोमा आयो, तर 1000 रुपियाँ फिक्स कस्ट छ र हामीले 100वटा मात्रै गर्यो भने डिभाइड गर्दाखेरि 10-10 रुपियाँ कस्ट आयो। कहाँ 1 रुपियाँ कहाँ 10 रुपियाँको डिफ्रेन्ट चाहिँ बढी हुन्छ नि त। त्यो भावनाले चाहिँ विदेशी बजारमा चाहिँ प्रवेश गर्न चाहिँ अप्ठ्यारो छ होइन, या फेरि हामीसँग प्रतिस्पर्धात्मक क्षमताको पनि कमी रहेको हुनाले निर्यातमा चाहिँ चुनौती देखा परेको छ। त्यसै गरी साना र मझौला उद्योगहरूको चाहिँ नेपालमा चाहिँ बढी भावनाले ठुलो उद्योगले चाहिँ त्यो कुरालाई चाहिँ समेट्छ। कुन कुरा भनेपछि यो माथि आएको जो कुरा छ नि, हो यो कुरा। र यसको साथसाथमा यहाँ हेरौँ न अझै है, नेपालमा चाहिँ साना र मझौला उद्योगहरूको चाहिँ अब ठुलो योगदान रहेको छ। यी उद्योगहरूले चाहिँ ग्रामीण क्षेत्रमा रोजगारी सृजना गर्ने अनि परम्परागत सिपको संरक्षण गर्ने र आय आर्जनमा चाहिँ योगदान पुर्याएका छन्। यद्यपि यी उद्योगहरूलाई चाहिँ वित्तीय स्रोत, प्रविधि र बजार पहुँचको समस्या छ, जसले गर्दा यिनीहरूको वृद्धि दर र दिगो विकासमा चाहिँ बाधा पुर्याएको छ होइन। अब वृद्धि एकदम तीव्र गतिमा चाहिँ छैन र यसको दिगो विकास भनेको लामो समयसम्म चाहिँ टिकिरहन गाह्रो छ। अघिको कुरा थियो प्रविधि र व्यवस्थापकीय समस्या होइन। प्रविधिमा त्यही अघि भने जस्तै नेपालमा चाहिँ प्रविधिका सामग्री नै कम मात्रामा छन् र त्यसपछि हामीसँग तिनीहरूको चाहिँ प्रयोग नगरेको भावनाले अनुभव पनि कम नै छ। त्यो भावनाले हामीले परम्परागत प्रविधिहरूको प्रयोगले उत्पादनशीलता र गुणस्तरमा चाहिँ कमी आएको छ। गुणस्तर भनेको अब त्यही वस्तु तथा सेवाहरूको गुणस्तर नै हो। र त्यसै गरी व्यवस्थापनमा चाहिँ दक्ष जनशक्ति र अनुभवको कमीले गर्दाखेरि उद्योग सञ्चालनमा चाहिँ चुनौती भएको छ। र सरकारी नीतिहरू पनि चाहिँ अहिले नेपालमा चाहिँ गाह्रो गाह्रो छ होइन। हामीले चाहिँ विदेशतिरको कुरालाई हेरेर नै यो कुराहरू लेख्ने या उ गर्ने हो। अनि त्यस सँगसँगै नेपालमा चाहिँ भोगाइ पनि त्यस्तै छ। जस्तो कि एउटा तपाईँले कुनै दर्ता गर्नु पर्यो, उद्योग दर्ता गर्नु पर्यो भने अनि विभिन्न प्रकारको कागजातहरू चाहिने र त्यो कागजातहरू जुटाएर दिँदाखेरि पनि टाइमिङ चाहिँ बढी लाग्ने। एक ठाउँमा एक चिजको दर्ता हुन्छ भने अर्को ठाउँमा अर्को चिजको दर्ता हुन्छ। त्यो सञ्चालन गर्नको लागि हामीले वाडाबाट सिफारिस बनाउनु पर्यो, त्यसै गरी पालिकाबाट बनाउनु पर्यो, त्यसपछि चाहिँ वाणिज्यमा दर्ता गर्नु पर्यो, त्यसपछि आन्तरिक राजस्व कार्यालयमा दर्ता गर्नु पर्यो, त्यसपछि अन्य ठाउँ जुन सम्बन्धित क्षेत्रको अर्को सङ्घ हुन्छ होइन, त्यो अनुसारको गर्नु पर्यो। जस्तो होटल व्यवसाय छ भने होटल व्यवसायको अलग सङ्घ हुन्छ, त्यहाँ गर्नु पर्यो, अनि उद्योग वाणिज्य सङ्घमा गर्नु पर्यो है। यो धेरै कुराहरूको लामो झन्झट अनि प्रक्रियागत धेरै प्रोसेस भएको हुनाले मान्छेहरू चाहिँ अब भनौँ न एक ठाउँबाट दियो भने अर्को ठाउँबाट फिनिस भएर आओस् भन्ने कुरा चाहिँ चाहन्छ। त्यो भावनाले एउटै ठाउँमा चाहिँ सबै सकेसम्म एउटै ठाउँबाट प्रक्रिया र यो प्रोसेसको कुरा भावनाले छिटो छिटो हुन्थ्यो र काम गर्न पनि सजिलो हुन्थ्यो। यो गर्दा गर्दै मान्छेको 2-3 महिना लागिहाल्छ। अब 2-3 महिनाको कस्ट धान्नु पर्यो होइन। त्यो भावनाले सरकारी नीतिमा पनि उ गर्नुपर्नेछ, अपडेट गर्नुपर्नेछ भनौँ होइन। अब तिनीहरूको पनि अब कार्यान्वयन कमजोरीहरूले गर्दाखेरि अनपेक्षित परिणामहरू प्राप्त भएका छन् या हुन सकेका छैनन् भन्ने हो। अनि त्यसपछि औद्योगिक क्षेत्रमा चाहिँ विदेशी लगानीको चाहिँ प्रोत्साहनका लागि नीति भए पनि कार्यान्वयन र नीतिगत स्थायित्वको अभाव रहेको छ होइन। यो भनेको साथीहरू जस्तो कि विदेशको मान्छेहरूले चाहिँ नेपालमा आएर लगानी गर्न सक्ने चाहिँ अझै वातावरण चाहिँ बन्न सकेको छैन। विदेशीहरू चाहिँ आउन चाहन्छन्, नआउन चाहने होइन, किनकि नेपालको जस्तो कि जलविद्युतको क्षेत्र छ, त्यहाँ चाहिँ ठुलो सम्भावना छ। सबै जलविद्युत आयोजनाहरू सफल हुने हो भने हामी जलविद्युत बेचेरै पनि देशको अर्थतन्त्र चाहिँ एकदम बलियो र मजबुत बनाउन सक्छ भन्ने विभिन्न ठाउँमा चाहिँ हामीले न्युजहरू सुनेकै हुन्छौँ। तर अब पैसा लगानी गर्नको लागि वातावरण त हुनु पर्यो नि त। अब हाम्रो देशमा मुनाफा भएको पैसा विदेशमा हामीले पनि लगानी गर्न पाउँदैन आफै पनि होइन, र विदेशीहरूले पनि यहाँ आएर लगानी गर्ने त्यो वातावरण नभएको हुनाले यो सरकारी नीतिमा पनि यसरी कमजोरीको ठाउँ रहेको छ। यही नै अब चुनौतीहरू भयो होइन। त्यसलाई चाहिँ अलिकति सानो पोइन्टमा चाहिँ उसमा राखेको छु। यो फेरि उद्योगको कुराहरूमा त्यही आयो। ल आज चाहिँ मैले यति नै बनाउन भ्याएँ साथीहरू। अब टपिक पनि सानो सानै थियो। अब यसमा हामीले लेख्ने मलाई लाग्छ यसरी नै हो होइन, छोटो छोटोमा टक्क टक्क। अब यसमा यस्तै छ, उसमा ग्रुपमा राखिदिउँला म यो।